कोशी कटान क्षेत्रमा हाम्रो नेपाल सरकारका गृहमन्त्री रमेश लेखक हुनुहुन्छ। योभन्दा अगाडि पनि हामीले बालकृष्ण खाँदलाई पनि यहाँ निमन्त्रण गरेर अनुगमन गराएको थियौँ र त्यहीँबाट काम पनि सुरुवात भएको परिस्थिति छ। यसमा चाहिँ गृहमन्त्रीलाई ल्याउनको लागि हाम्रो चाहिँ सङ्घीय सांसद डाक्टर नारायण खड्कालाई धेरै धेरै धन्यवाद पनि हामी बेलाकावासीबाट चाहिँ दिन चाहन्छौँ, ताकि यो बेलाका नगरपालिका वार्षिक रूपमा यो कोशी कटानले विच्छेद गरिरहेको परिस्थिति छ। त्यसो भएको हुनाले यसले वार्षिक रूपले चाहिँ हाम्रो बेलाकाको बढी प्रभावित हुने क्षेत्र 8 नम्बर, 9 नम्बर, 3 नम्बर र 2 नम्बर रहेको छ। त्यसमा चाहिँ हाम्रो करिब चाहिँ हाम्रो घरधुरी सङ्ख्या करिब करिब चाहिँ 5-6 हजारको हाराहारीमा छ। यसलाई चाहिँ विस्थापित भइरहेको परिस्थिति छ र यसले यो राज्यबाटै चाहिँ समाधान गर्नुपर्ने एउटा चाहिँ गुरु योजना तयार गरेर चाहिँ दीर्घकालीन योजना बनाएर चाहिँ यसलाई चाहिँ दीर्घकालीन रूपले चाहिँ कोशी कटानले रोकथाम गर्नुपर्ने जरुरी देखिएको छ। र यो कटानले बेलाकामा मात्रै नभएर तपाईँ सप्तकोशी, कञ्चनपुर लगायत यो महाकाली के अरे मन्दिरसम्म, के अरे कङ्काली मन्दिरसम्मको चाहिँ प्रभावित रहेको हुनाले यसलाई चाहिँ दीर्घकालीन रूपले चाहिँ हामीले नेपाल सरकारले चाहिँ योजना बनाउनुपर्छ। र यहाँको हामीले जुन अवस्थामा अनुगमन गराइएको छ आज गृहमन्त्रीज्यूलाई, जो यो हाम्रो मोरङ सिँचाइ योजनाको कारणबाट हामी यहाँको प्रत्यक्ष बेलाकावासीले यो किन यसरी भइराखेको छ, किन चाहिँ पूर्वपट्टि चाहिँ बाढी कटान भइराखेको छ भन्ने अर्थमा पश्चिम भन्ने सवालमा चाहिँ यो मोरङ सुनसरी सिँचाइ आयोजनाले पारिपट्टि पूर्वपट्टि ड्याम कसिदिने, वारिपट्टि माथिल्लो पुलभन्दा मुनिको चाहिँ हेड बक्समा लाने र त्यसले चाहिँ टर्निङ पोइन्ट गरेर चाहिँ ठ्याक्कै यहाँ अघि हामीले हेऱ्यौँ, यो रिसोभन्दा माथि भन्दा मुनि त्यहाँ चाहिँ टर्निङ पोइन्ट राख्यो। त्यहाँ त्यही कटानले गर्दाखेरि चाहिँ बढी यता पश्चिमपट्टि चाहिँ कटान भइरहेको परिस्थिति छ। र त्यो ठाउँबाट हामीले यहाँदेखि करिब करिब 1 किलोमिटर तल यो साइडको चाहिँ ढुङ्गा हालियो भने यो चाहिँ कटान रोकथाम हुन्छ। र यो माथिल्लो बेलमा ठाउँ ठाउँमा चाहिँ अब यो प्राविधिक अब विज्ञहरूबाट के गर्न के सुझाव सल्लाह आउँछ त्यो तरिकाको चाहिँ माथि चाहिँ ड्यामहरू नोचहरू हाल्दाखेरि चाहिँ दीर्घकालीन व्यवस्था हुन्छन् भन्ने हामीलाई लाग्छ। र यहाँहरू जो उपस्थित हुनुभएको छ, हाम्रो आज गृहमन्त्री ज्यू स्वयं उपस्थित हुनुभएको छ, यसलाई दीर्घकालीन योजना पक्कै नेपाल सरकारले बनाउनु हुनेछ। हामी आशा अपेक्षा गर्दै पुनः फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।